ओके, जस्तो श्याम सर अनि घडेरी दिने निर्णय गर्नुभयो, घरमा बुढीले डन्ठ्याएन?
होइन, मैले मेरो माया प्यारी मेरो बुढी होइन, सँगै चाहिँ मैले सल्लाह गरेर दिउँ होइन, बिचरा अब उनीहरूको केही छैन, अब गरिबको लागि छैन।
उहाँ त अब साँच्चै भन्नुपर्दा एउटा ढुङ्गा पनि छैन नि उहाँसँग।
अब मैले प्रत्येक हामीले अगाडि तिनजुरे टिमले भिडियोमा पनि भनेछौँ, बिचरा सुकुम्बासी भन्छन् धेरै मान्छेले, काठमाडौँमा बस्ने सुकुम्बासी छ, गाईघाटमा बस्ने सुकुम्बासी छ, धरानमा बस्ने सुकुम्बासी छ, तर सुकुम्बासीको नाममा चाहिँ के भने बिघौँ जग्गा अहिले नै छ क्या मान्छेको, छ नि त, तर उसको चाहिँ अहिले नै जग्गा पनि छैन, केही पनि नभएको हिसाबले चाहिँ 14-15 त्यो धुर त्यही पनि त्यो अब मानिलिउँ स्कुलको कर तिर्ने जग्गा हो, नमरिने हो, बिचरा दिउँ उसलाई भनेर सल्लाह गरेपछि मैले त्यो दिने निर्णय चाहिँ गरे हो हामीले।
जे पनि बस्ने ठाउँ जग्गा छ नि त। ए साँच्चै वर्षको चाहिँ कति कर तिर्नुपर्छ नि?
वर्षको चाहिँ त्यो अहिले 1200 मात्र तिर्नुपर्छ एक वर्षको, भनेपछि महिनाको 100 रुपियाँ।
1200, एक वर्षको 1200 तिर्नुपर्छ होइन? अब यो हामीले किन यसरी यो निर्णय गऱ्यौँ भन्नुहुन्छ भने नि, यो कविता बहिनीहरू भाडामा बस्नुहुन्छ होइन, घरबेटी यहीँ हुनुहुन्छ दिदी।
हजुर
अब उहाँले आजसम्म 1-2 वर्ष 2 वर्षभन्दा धेरै राख्नुभयो होइन, पछि वर्षौँ त राख्न सकिँदैन नि त, हो किन भन्नुहोस् त।
हजुर, सकिन्न। हजुर
त्यो भएको कारणले गर्दाखेरि एउटा झुप्रोमा मात्रै बसे पनि कमसेकम त्यहाँदेखि त्यो कुरामा त वञ्चित भयो, किनभने उहाँ दिदीलाई पनि पीडा पर्छ क्या, हो किन? हो, मानवताको हिसाबले उहाँले यत्रो वर्षसम्म संरक्षण राख्नुभयो, भाडा माग्नु भएन होइन, नत्र कति भयो घरबेटीले कति किचकिच गर्दै 2 दिन भाडा नदिउँ त चाबी लाएर खेदाइन्छ होइन, तर खेदाइदिएको होइन त।
खेलाइदियो अनि
त्यो भएको कारणले हाम्रो दिदी के नाम पो भन्नुहुन्थ्यो हजुरको? सुषमा राई हुनुहुन्छ होइन। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज यसरी नै तपाईँ हामी नै यसरी नै जुटेर कमसेकम यी 3जना नानीहरू, इभन आमा होइन, छोरी अझै एकजना छ छोरी, उनीहरूको उद्धार गर्दै जाँदाखेरि चाहिँ सबैले साथ सपोर्ट दिँदै जानु होला पनि भन्न चाहन्छु है।
छोरी बढिरहेछ।
दर्शकवृन्द, तपाईँ एकचोटि सोच्नुहोस् कि तपाईँको बच्चा बिरामी भयो अनि तपाईँ अस्पताल पुर्याउनुहुन्छ र तपाईँको बच्चालाई अपरेसन गर्नुपर्छ भन्ने कुरा सुनेपछि के तपाईँ भागेर जान सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न होला। तर यहाँ यस्तो भइदिएको छ विडम्बना, यी कविता तामाङ आजभन्दा विगत 5-6 वर्ष अघि उनको मुटुको अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भनिसकेपछि उहाँको बुवा फरार, अहिलेसम्म सम्पर्कमा आएन। र जब हाम्रो तिनजुरे टिममा उहाँको आफन्त दुःख पोखाउन आएका थिए बुवा र आमा होइन, र अनि हामीले यो जुन कुरा फलोअप गरिसकेपछि सम्पूर्ण देश तथा विदेशबाट चाहिँ सहयोग रकमहरू जुटाउनु भयो।
हजुर हजुर हजुरआमा।
हस्पिटलमा पनि हामीले अनुरोध गऱ्यौँ र गङ्गालाल हस्पिटललाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र आज बहिनीको अपरेसन सक्सेस भयो, ओपन हार्ट सर्जरी, पुरै यो बहिनीको चाहिँ छाती चिरेर मुटुलाई बाहिर निकालेर होइन, त्यो अर्को मेसिनबाट चाहिँ मुटु जस्तो चल्ने बनाएर अपरेसन सक्सेस भयो। लगभग लगभग काठमाडौँ बसाइ 26 दिन भयो र 26 दिनमा खुसीको कुरा के भयो भने नानी अब उसले खान पनि सक्छ, उहाँको दिनदिनै रिकभर हुन्छ। एउटा काँडा निकाल्दा त घोचिराख्छ होइन कति दिनसम्म भने, त्यत्रो ठुलो अपरेसन गर्दाखेरि केही मात्रामा रिकभर हुन टाइम त लाग्छ। अब खर्च कति भयो त? अब यहाँदेखि जाँदा त्यहाँ खाँदा बस्दा होटलमा होइन, अब खर्च त कति हो कति त्यो भन्नै सकिँदैन।
हजुर
तैपनि उहाँको बुवाले छोडेर गए तापनि तपाईँको छोरीहरू अब तपाईँ बिना पनि बाँच्न सक्छ भन्न चाहन्छु म, किनभने हिजो मृत्युको मुखमा थिइन् तपाईँको छोरी, मृत्युसँग लडिरहेकी थिइन्, तर आज उहाँको अपरेसन सक्सेस भयो। बस अब औषधि खाने, फलोअप गर्ने, राम्रो हुँदै आउँछ। तर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ ध्यान दिएर सम्झिनुहोस्, तपाईँले जिउँदै टुहुरा बनाएर फालेको छोरी आज दुनियाँले माया गरेका छन्, सबैजना दर्शकले माया गर्नुभएको छ। म यति पनि जानकारी गराउन चाहन्छु र सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साँचो भन्नुपर्दा तपाईँ मान्छेको रूपमा एउटा भगवान बनेर आइदिनु भयो र कविता बहिनीलाई नयाँ जिन्दगी दिनुभयो र हामी अब कविता बहिनीको घर पनि बनाउन सुरु गर्दैछौँ। तर पैसा चाहिँ अब कति बाँच्यो त त्यो पनि भन्नु छ नि त होइन। र हामी हाम्रो श्याम सर तिनजुरे टिमको हाम्रो सर हुनुहुन्छ, उहाँ बसेको 26 दिन हामी पनि काठमाडौँ आउने जाने गर्दै गयौँ, बस्दै गयौँ होइन, फलोअपहरू गर्दै गयौँ, फलोअपहरू तपाईँहरूमाझ पनि अपडेट गर्दै गयौँ। साथसाथमा कविताको फलोअप गर्दा गर्दै अरू डढेको बच्चाको पनि केही सहयोग रकमहरू जुट्यो, त्यता पनि फलोअप गऱ्यौँ भने राजकुमार मगर भनौँ, अब त राई नभनौँ, उहाँलाई पनि बेनी हुँदै सुर्खेतसम्म पुर्यायौँ र उहाँको पनि कागजपत्रहरू बन्यो। एकदमै खुसी लागेको छ सम्पूर्ण दर्शक महानुभावहरूले हामीलाई दिनुभएको साथ सपोर्ट र यसरी नै माया गरिराख्नु होला पनि भन्न चाहन्छु। र कविता बहिनीको जम्मा पैसा 4,73,000 चाहिँ उठेछ। 4,73,000मा चाहिँ 26 दिन काठमाडौँ बसाइ अनि ओहोरदोहोर होइन, बिचमा यता आमालाई पनि खर्च छोड्नु पर्यो, सबै खर्च गर्दाखेरि 3,51,000 पैसा सकिएछ होइन। पैसा त सकियो, तर कमसेकम मान्छे त राम्रो भयो, हामी यति खुसी छौँ होइन। र अब हामीसँग 1,22,000 पैसा छ होइन, यसमा यो 13,000 प्लस भएको छ है। र श्याम सरले नै ह्यान्डल गर्दै हुनुहुन्छ यो पैसा, म श्याम सरलाई हस्तान्तरण गर्न चाहन्छु। र श्याम सरले यो पैसा हस्तान्तरण गर्दै गर्दा घडेरी पनि दिनुभएको छ होइन त।
हजुर,
त्यही घडेरीमा हामीले सानो टिनको भए पनि बेरेर कविता बहिनीको घर बनाउने निधो गऱ्यौँ। अब केही दिन पछिबाट कविता बहिनीको घरको जग खन्दै गरेको भिडियो पनि तपाईँहरूमाझ राख्ने बाचा गर्छौँ होइन त।
राख्नेछौँ,
र एकदमै खुसी लागेको छ। र 1,22,000देखि सुरु गरेको घर कतिसम्म बन्छ, जतिसम्म बनेको बनाऊ होइन, हामीले त्यो निर्णय गऱ्यौँ।
बनाउँ। हजुर,
र कविता बहिनीलाई फलोअप पनि लगिराख्नुपर्ने हुन्छ, कहिले लानुपर्ने भयो सर?
महिनै पछि महिनै पछि लानुपर्छ भनेको छ, तर यो अहिले चाहिँ तत्काल चाहिँ 20 दिनमै लानु भनेको छ।
हजुर हजुर
भनेपछि अबको 10-11 दिनमा चाहिँ हामी
हजुर। काठमाडौँ त पुऱ्याउनु पर्दैन होला, धरान बिपी।
यसको शाखा धरान पनि रहेछ, बर्दिवास पनि रहेछ।
हजुर हजुर हजुर,
बर्दिवास कि धरान चाहिँ लानु भन्नुभएको छ होइन।
नजिक त धरानै पर्छ।
हामीलाई धरानै हुन्छ, त्यही भएर धरानै जानुपर्छ, आउन जान।
हामी
अब त्यहाँ फेरि त्यही खालको उसको फेरि त्यहाँनिर चाहिँ ECG अनि फेरि एक्सराई, ब्लड टेस्ट गर्नैपर्छ।
ब्लड टेस्ट
त्यो गर्दा ओर्दा उसको महिनै पछि खर्च चाहिँ मैले मामाले 5000 चाहिँ लाग्ने रहेछ जस्तो लागेको छ महिनाको लाग्छ, किनभने दबाई पनि त्यही अनुसारको किन्नु पर्यो।
महिनाको होइन त्यही हो हो हो।
हजुर।
ल, र अहिले पछिल्लो समय नयाँ सहयोगीदाताहरू जोडिनु भएको छ। सम्पूर्ण सहयोगीदाताहरूको नामावली हामीले योभन्दा अगाडि पनि तपाईँहरूमाझ अपडेट गरेका थियौँ होइन। यदि तपाईँले हेर्नु भएन भने मेरो नाम आएन भाइ भनिदिनु होला, हामीसँग सुरक्षित नै छ त्यो डाटाहरू होइन। र अहिलेको पछिल्लो समय नयाँ सहयोगीदाता उहाँ लेख्नुहुन्छ शेरबहादुर एन्ड देवी माया गुरुङ, तेलिजा गुरुङ फ्यामिली, रोचस क्यानाडा भन्ने ठाउँबाट चाहिँ कविता तामाङको लागि 10,000, 3 13,000 पठाउनु भएको रहेछ भने ए 10,000। अनि यहाँ
1000 अलग, 3000 अलग।
अनि त्यसपछि उहाँहरूले 10,000 पठाउनु भएको रहेछ। अनि 20,000 चाहिँ ग्रेस लिम्बू, ओहो झापाको 3जना नानीहरूको भिडियो पनि तपाईँहरूमाझ राखेका थियौँ, उहाँको लागि पनि 20,000 पठाइदिनु भएको रहेछ, धन्यवाद दिन चाहन्छु। र ती नानीहरूलाई पनि स्कुल बस्ने वातावरण र उनको आमालाई जागिरको व्यवस्था र घर बस्ने व्यवस्था पनि हामीले गरिसकेका छौँ। तर अपडेट भने तपाईँहरूमाझ गर्न थोरै हामी पश्चिमको यात्राले गर्दा थोरै ढिलो भयो, तर सायद भोलिको अपडेटमा हामी तपाईँहरूमाझ राख्नेछौँ होला। अनि उहाँ यहाँ अर्को पनि रहेको छ, कविता तामाङलाई 3,000 भन्नुभएको रहेछ होइन, उहाँहरूकै फ्यामिलीबाट आएको यो। र बाबुलाई जुन त्यो डढेको बाबु हुनुहुन्थ्यो उहाँलाई 3,000 पठाउनु भएको रहेछ। हाम्रो टिमलाई पनि 1,000 चाहिँ भन्नुभएको रहेछ। सानु तामाङ बौद्ध पिपल बोर्डबाट हुनुहुँदो रहेछ, धन्यवाद दिन चाहन्छु उहाँलाई। र मिना शाक्य दिदीले आमा पूर्णदेवी शाक्य ललितपुर किन बल बाट चाहिँ कविताको लागि रु 500 पठाइदिनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने दुई बच्चाको आमा भन्नुभएको छ, उहाँलाई पनि 1,000 चाहिँ ई सेवा मार्फत पठाएको छु भनेर भन्नुभएको रहेछ, धन्यवाद दिन चाहन्छु।
किन बल?
यो रकमहरू हामीले प्राप्त गरिसक्यौँ भनेर पनि ओके जानकारी दिन चाहन्छु है। ओके, अब कविता बहिनी हुनुहुन्छ, उहाँको त अब घाउ ठुलै हुन्छ होइन, किनभने एउटा काँडाले घोचेको घाउ त निकाल्दाखेरि कति दिनसम्म दुख्छ भने होइन, अब पुरै ओपन हार्ट सर्जरी, पुरै यो चिरिएको छ बहिनीको त यो भाग होइन, चिरेर मुटु निकालेर चाहिँ अपरेसन गर्नु परेको छ। तैपनि बहिनीसँग कुरा चाहिँ गर्छु। कविता बहिनी, लासो
हजुर नमस्ते।
लासो चाहिँ भन्नुहुन्न कि क्या हो?
नभन्ने।
एकदमै दुखिरहेछ, यस्तो सिधा यसरी सिधा बस्न सक्नुहुन्छ?
दुखिरह। दुख्छ झन् धेरै।
झन् धेरै दुख्छ होइन? अब त्यो बिस्तारै बिस्तारै रिकभर हुन्छ, ढुक्क हुनु।
हजुर।
पहिलाको जस्तो सास फेर्नु गाह्रो हुने हुन्छ कि हुँदैन?
छैन अहिले त्यस्तो।
त्यस्तो चाहिँ छैन। मुटु ढुकढुक ढुकढुक गरेको त छ नि होइन, चलि चाहिँ रहेछ नि।
हजुर। चलिरह।
ओके, अब तपाईँको घर बनाउने कुरो हामीले अगाडि बढायौँ होइन, के गरौँ त?
हजुर।
ढुङ्गा बोक्न सक्नुहुन्छ त? अनि खानेकुरा चाहिँ डक्टरले के के खानु भन्नुभएको छ?
खानेकुरा खान त सबै भन्नुभएको छ, त्यो बन्दा अनि कलेजो अनि पालङको साग, निङ्रोको साग, अनार नखानु भन्नुभएको छ।
चाहिँ ए बाँकी चाहिँ खाँदा हुन्छ। खसीको मासु ड्याम कि ड्याम दिँदा हुन्छ अरे?
हुन्छ।
भयो त यति भयो होइन, अरू के चाहियो त? होइन, बहिनीको घाउ ठुलै छ, अलिकति दुखी नै हाल्छ। ओके, अब श्याम सर, जस्तो बहिनीको खर्च सुरुमा त त्यति भएको थिएन, जब डिस्चार्ज भएपछि जब होटेलमा राखेर फेरि फलोअपमा लानु पऱ्यो नि, त्यहाँदेखि चाहिँ बेसी खर्च आयो क्या होइन?
हजुर हजुर एकदम।
एक रातको कति झन्डै 7000 समथिङ आएन र?
बाहिर चाहिँ अब निकालिसकेपछि अब उसलाई चाहिँ आइसियुबाट पनि वार्डबाट बाहिर निकालिसकेपछि हामीले चाहिँ अब नजिकबाट चाहिँ हामीलाई मदन हसरा सरले रिस उठ्दा दिनुभएको थियो, त्यहाँबाट पनि टाढा हुने भयो होइन, आउन जान आउन जान पनि टाढा हुने भयो।
हजुर, ओहो,
त्यसपछि ट्याक्सीले पनि
ट्याक्सीले 700 जाँदै मात्रै लिँदो रहेछ, अनि टाढो नि।
जाँदै मात्र लिने।
अनि अस्ति त्यो एक दिनमा ट्याक्सीले होइन 7 दुना 1400 लिएर गयो क्या आउँदा जाँदाखेरि।
त्यसपछि हामीले गयो। अनि त्यहीपछि हामीलाई चाहिँ के भयो भने सजिलो हुन्छ, ऊ पनि अब धेरै हिँड्न नसक्ने, मैले बोकेर ल्याएको छु नि त्यहाँ ल्याउँदाखेरि ऊ रियालिटी ऊ हिँड्नै नसकेर मैले बोकेर ल्याएको।
हजुर हजुर
अनि मलाई लाग्यो कि अब नजिकै राख्नुपर्छ भनेर त्यो नजिकै राख्दाखेरि अब त्यहाँको अब त्यही हो हस्पिटल छेउको अब कोठा पनि महँगै पर्छ, अब खाना पनि महँगै पर्छ।
हजुर हजुर
अनि उसले चाहिँ त्यहाँदेखि चाहिँ सबै कुरा खाना चाहिँ हुने भएपछि उसले दिन प्रतिदिन सबै कुरा माग्दै गयो। अब उसको इच्छा अनुसार हामीले पनि जे उसले खान्छ त्यो दिँदै जाँदाखेरि अब सबै कुरा खाँदा ओर्दाखेरि अब काठमाडौँको त्यही हो महँगो हुँदाखेरि खर्च चाहिँ अब भित्र बस्दा बरु त्यो आइसियुमा अब त्यही औषधिको खर्च भन्ने हुन्थ्यो, बाहिर चाहिँ टोटली यताउता खर्च त्यो थाहा नै नभएको खर्चहरू हुँदो रहेछ क्या।
हजुर हजुर भयो क्या। अन्त पठाउ सठाउ यो होइन गर्दाखेरि हाम्रो घरबेटी दिदीसँग कुरा गर्न चाहेँ।
हजुर हजुर
अब यतिकै वर्षसम्म भाडामा त बस्नुभयो, भाडा तिर्ने अवस्था त छैन यिनीहरूको होइन?
हजुर।
अब के गर्ने, के सोच्नु भएको थियो तपाईँले चाहिँ?
कुन विषयमा चाहिँ सर? भाडाको विषयमा?
जस्तो हजुर हजुर, अब उनीहरू त भाडा तिर्न सक्दैन थिए।
हजुर।
अब यदि हाम्रो टिम आएर चाहिँ अब अझै उनीहरू चाहिँ कति वर्ष बस्ने हो थाहा थिएन, निस्केर जाउँ कहाँ जाउँ, अनि के गर्ने, कसो गर्दा होला, अब के गरौँ भनेर सोच्नु भएको थियो। आत्तिसक्नु त भएको थिएन?
थिएन सर, यो त मान्छेको जिन्दगी हो होइन। अब कोहीले सदाबार नहुनु नै हुने भन्दा हुँदैन, कुनै बेला हुन पनि सक्छ होइन।
हजुर, ओ हो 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 हो
अब एक्कासी हुनसँग छैन भनेर मैले घरदेखि निकालेर खेद्ने पनि मेरो मानवताले दिँदैन नि त सर।
हो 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 हो
अब बिचरा अब नानी बिमारी थिइन्, रोइरहन्थे होइन। अब मैले मर्छु होला, अब बाँच्दिनँ होला भनेर त्यस्तो पटक पटक हामीसँग कुरा गरिरहन्थ्यो।
हो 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 हजुर हजुर
अनि उहाँ श्याम सर आइपुग्नु भयो सबभन्दा पहिले त होइन।
हजुर हजुर
अनि सबै सरहरूलाई अब के भन्नु, धन्यवाद दिन चाहन्छौँ हामी चाहिँ।
हजुर हजुर
अब बाँच्दिनँ होला भनेको मान्छे बचाइदिनु भयो हजुरहरूले।
हजुर हजुर,
अनि त्यो घर विषय भाडामा चाहिँ अब हुन नि सक्छ नि, सदामा नहुने त कुरा हुँदैन। अब त्यो छैन भने पनि निस्केर जा भनेर त मैले पनि भएन नि त सर।
हो त भएन। तर यस्तो नि त अब फेरि वर्षौँसम्म त्यतिकै राख्न पनि त गाह्रै पर्छ नि त।
त्यही भएर बसिरहेको थियौँ होइन।
मान्छेले भन्छन् क्या होइन, भन्नु त भन्छन्, तर वास्तविक यथार्थ अर्कै हुन्छ क्या, हो किन भन्नुहोस् त?
हजुर।
अब कमसेकम तपाईँले त्यत्रो पैसा लगानी गरेर घर बनाउनु भएको छ होइन, बरु भाडामै भयो भने यसो दुई चार पैसा हुन्छ कि भनेर त तपाईँले भाडा लाउनु भएको हो होइन?
त्यो त सर यस्तो सबै आस्था मात्रै हेरेर पनि हुँदैन नि त, कति दुःख पनि हेरिदिनु पऱ्यो नि त, अर्को पनि पीडा बिचराहरूको थिएन।
हजुर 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 हजुर,
अब पहिले त आएर बहिनीले दिदी म यताउति कामहरू गर्छु, भाडा पैसा दिन्छु, कोठा दिनुहोस् भनेर माग्नुभयो।
ओहो हो,
हुन्छ भनेर अब कुरा गऱ्यौँ। बच्चाहरू हेरेको अब कविता त लास्टै स्थिति के सर, बिस्तारै बिस्तारै चाहिँ अब कहाँदेखि ल्याइदिन्छ त उसले पनि, अब मैले पनि दिएँ भनेर माग्नु त कुरा भएन होइन।
ऊ त अब हजुर भएन। हजुर हजुर।
त्यही भएर अब सर यतिकै हाम्रो चाहिँ अब बसिरहेको छौँ।
अनि जस्तो अब उहाँहरू बस्नुभएको कति 2 वर्षभन्दा धेरै भयो होइन, अब यत्रो 2 वर्षसम्मको भाडा चाहिँ कसो गरौँ दिदी?
हजुर हजुर हजुर। एक वर्षसम्म त हाम्रो हिसाबहरू अलिक मिलि नै सकेको छ भाइ ए सर होइन। त्यो 12 कति अलिक 14-15 महिना, 14 महिना जतिहरू भएको होला बाँकी रहेको चाहिँ।
हजुर हजुर, ए अनि त्यो चाहिँ के गरौँ अब?
अब त्यो त खोइ अब सर के गर्दा मिल्छ त्यही गरौँ न हामीले।
अब हामी चाहिँ अब उहाँहरूको घर सुरु गरौँ भन्ने भयो, 1,22,000 छ पैसा होइन।
हजुर हजुर,
अनि अब त्यतिले त कस्तो नै घर बन्छ होला र, तैपनि हामी आफै काम गरौँ भनेर।
बिस्तारै सहयोग उठ्छ होला नि त सर, अब अरूबाट पनि होइन, यति धेरै सहयोग गरिरहनु भएको छ सबैजनाले होइन।
हजुर हजुर हजुर
अब कविता पनि अब यहाँसम्म भइसक्यो नि त होइन, अब अरूबाट पनि साथ सपोर्टहरू केही होला नि त सर।
हजुर।
अब हामीहरू पनि यसो अलिअलि दिने भन्नेमा चाहिँ छौँ होइन, अब धेरै धेरै त दिन सकिँदैन होला, यसो अलिअलि भने हामी घरमा सबैसँग सल्लाह गर्दैछौँ,
ए उल्टो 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 तपाईँको घरमा यत्रो वर्ष पनि बसेर अनि फेरि सहयोग पनि गर्दै हुनुहुन्छ।
अनि बहिनीहरूसँग नि हामीले नि कुराहरू चाहिँ गर्दैछौँ क्या, यहाँ घरमा हाम्रो त्यो बस्ने फ्यामिली बहिनीसँग सबैसँग सल्लाह गर्दैछौँ, अलिअलि हामीले पनि सहयोग गर्नुपर्छ है भनेर चाहिँ।
हजुर हजुर। ए हजुर हजुर,
अब हुन्छ होला नि त सर, उठ्छ होला, अनि घर त बन्छ नि त।
यही आशा गरेर होइन।
हजुर हजुर।
ओके, सम्पूर्ण सहयोगीदाताहरूमा म यही अनुरोध पनि गर्न चाहन्छु, हामी घर सुरु गर्दै गर्दा कसैले लो है मेरो तर्फबाट पनि दुईवटा इँटा भाइ भनिदिनु भयो भने साँच्चीकै यी नानीहरूको उद्धार हुन्छ भन्ने पनि म चाहिँ विश्वस्त छु र हजुरहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु होइन। अब कविता तामाङको आमा हुनुहुन्छ, जिउ चाहिँ कतिको चिलाउँदैछ अहिले?
जिउ पहिलाको भन्दा अलिक कम हुँदैछ।
अस्ति श्याम सरले फेरि हस्पिटल पनि लानुभयो नि होइन तपाईँलाई, त्यहाँ औषधि डक्टर आएको बेलामा उहाँले दिएको औषधिहरू चलाउँदै हुनुहुन्छ? छालाहरू पनि अलिकति केही मात्रामा उयो भयो जस्तो छ नि।
छालाहरू त्यही चिलाएरै हो त्यस्तो भएको।
पुरो रिकभर भइरहेछ।
यता यता यो सबै कन्याएर
अस्ति र अहिलेमा धेरै फरक भएको छ, दबाईले काम गरिरहेछ।
धेरै फरक भयो नि, दबाईले काम गरिरहेछ।
धेरै चिलाउँछ नि, चौबिसै घन्टा चिलाएको चिलाएको जति कन्यायो त्यति नै चिलाएको चिलाएको, त्यो ब्लड गइजेलसम्म नछोड्ने क्या चिलाउने, त्यो चौबिसै घन्टा।
त्यो औषधि खाँदा केही भएको छ?
अहिले त त्यो औषधिले त अलिक अब दिनमा 1000 चोटि कन्याउनु पर्छ भने नि एकचोटि चाहिँ कन्याउनु पर्छ,
एकचोटि चाहिँ गनाउनुपर्छ, केही मात्रामा राम्रो भएन
भइरहेको छ।
धेरै भयो एकचोटि
अन्त सत्तिकै टाउको
धेरै नै।
हजारमा एक भनेपछि होइन 99% ठिक भइसकेको छ।
चिलाउने चिलाएपछि त यो टाउको त यत्रो हुने क्या, सुन्ने र केही केही नसुन्ने बन्दा।
फुल्लिएर अहिले त्यस्तो हुँदैन।
त्यति कन्याउँदाले त्यस्तो चाहिँ हुँदैन, त्यो चाहिँ ऊ भयो भनौँ न, नभए त टाउको त यत्रो हुने केही नसुन्ने क्या, कन्याएपछि सुन्निँदो रहेछ सबै।
त्यो औषधि नछोड्नु ल, अब टाइम लाग्छ, टाइम लाग्छ।
के रोग रहेछ त्यो?
त्यो उहाँको एलर्जी चाहिँ हो कि, तर कुन खालको एलर्जी भने नि त्यो इन्फेक्सन भएको क्या।
एलर्जी हो, तर अर्कै खालको, यसको धेरै खालको हुन्छ क्या एलर्जी इन्फेक्सन। यहाँ हेर्नु न, यो सबै यता यता यो हेर्नु न, यो टाउकोतिर यो सबै हेर्नु न, यो सबै कन्याएर हो क्या।
एलर्जी त टाउकोमा परेको रहेछ क्या सबै एलर्जी चाहिँ हो।
छालै कहाँ पुरै
खै यो चाहिँ कसरी भयो?
कसरी भयो तपाईँलाई यति साह्रो चाहिँ मासुै कालो हुने गरी?
यो सायद यस्तो होला क्या, यो यस्तो होला क्या सर, मलाई चाहिँ जहाँसम्म लागेको उसले जुन अब पीडा भोग्दै गयो नि, उसले कमाउँदै पनि गयो, कमाउनु सकेन छोराछोरी, अलिक त छोरी बिरामी भयो, ऊ सायद डिप्रेसनमा पनि गएको थियो अरे अस्ति भन्दै थियो होइन,
आमा
गएको म नगएको होइन, गएको मिना जस्तै भएको हो,
डिप्रेसनमा पनि गएको थियो अरे होइन। अनि पछिबाट मिनाको कुरा गर्दा मिनाभन्दा म दोब्बर भएको भन्थ्यो क्या उसले अस्ति नै होइन।
दोबार नै भएको।
ए हजुर,
अहिले त अलिकति अलिक सुधार चाहिँ भएको भनौँ न।
अनि ऊ सुधार कता कता धामी झाँक्री चर्च सर्च जाँदै होइन,
जानुभयो। यसो सिधा यसरी ढल्केर बस्नु एकैछिन ल, अनि गएर सुत्नु।
अनि त्यस्तो भएर अनि त्यस्तो भएको भन्ने कुरा भएको थियो। अहिले चाहिँ धेरै सुधार भइरहेछ।
र तपाईँहरूले गर्नुभएको साथ सपोर्टले गर्दा साँचो भन्नुपर्दा आमाको पनि उपचार भयो, छोरीको पनि उपचार भयो होइन। र हाम्रो घरबेटी दिदी हुनुहुन्छ, के राई पो भन्नुभयो होइन, नाम चाहिँ सुषमा
सम्झिन है, सुषमा राई।
सुषमा राई,
राई, तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद यत्रो वर्षसम्म।
एकचोटि सुषमा घरबेटी दिदीलाई चाहिँ एउटा कुरा सोध्न मन लागेको छ। हामीलाई भिडियोमा धेरैजनाले कमेन्टमा पनि भन्नुभएको थियो कविताको त खतरा घर रहेछ नि पनि भन्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो। त्यो घर चाहिँ उहाँको हो, उहाँ
उहाँको हो नि,
होइन, त्यो बस्दैमा भाडामा बसेको हो,
भाडामा बस्नु भएको होइन। यहाँ अहिले ठ्याक्कै चाहिँ
हो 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 त।
तर मैले भाडा पनि दिएको छुइनँ फेरि 1 वर्ष 12-14 महिना जति भइसकेको
अनि
14 महिना भयो।
छ।
हजुर
भाडै लिएको छैन अनि
त्यो बस्दैमा आफ्नै घर हुने त कहाँ हो र, बस्नु त बिचरा जो पनि जाए पनि भाडा तिरेर बस्नु सकिन्छ नि, तर उहाँको घर होइन, घर चाहिँ मेरो हो, तर उहाँहरू भाडामा बस्नुभएको, त्यही पनि भाडा तिर्न सक्ने स्थिति नभएर 14 महिनाको भाडा पनि मैले ल्याएको छैन।
हो त होइन, हो हो हो
हजुर हजुर
लिएको छैन। अनि अब अझै पनि अब कविताको घर बन्नको लागि केही सरसहयोग गरौँ जुटौँ भनेर उहाँ आफै पनि लागिराख्नु भएको छ होइन।
लागिराख्नु भएको छ।
यस मानवता भन्ने चिज यस्तो हुन्छ क्या मान्छेको नि। र हामी अब सायद चाँडै एक दुई दिनमा नै कविता बहिनीको घर श्याम सरले दिनुभएको जग्गामा हामी काम गर्न जाँदैछौँ है भनेर पनि तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु। र सम्पूर्ण देश तथा विदेशबाट हाम्रो भिडियो हेर्नुहुने अनि सेयर गर्नुहुने अनि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म खेम देवानको तर्फबाट र हाम्रो होल युनिट तिनजुरे टिमको तर्फबाट पनि भन्न चाहेँ है। अब कार्यक्रमको अन्ततिर छौँ श्याम सर होइन।
हजुर हजुर
यतिका दिनसम्म होइन, हिजो यी नानीको हामी त एकदमै टेन्सन थियो नि त, नानीको सहयोग उठ्छ उठ्दैन, बचाउन सकिन्छ सकिन्न होइन, धेरै कुराहरू मनमा त थियो।
हजुर हजुर।
र आज योसम्म आइपुग्दा चाहिँ कस्तो अनुभव भयो नि तपाईँलाई चाहिँ?
होइन, सर्वप्रथम त एकदमै मलाई पनि खुसी लागेको छ होइन।
हजुर
हामी तिनजुरे टिम सबैतिर छरस्पष्टेर हामी काम गर्छौँ नै, गरिब दुखी जनताहरूको लागि यस बेसारा भएको नानी टिमवर्क नै हामी सबैतिर लागिरहेछौँ।
हजुर, हाम्रो टिमवर्क छ होइन? हजुर हजुर
कविताको पनि भइरहेछ होइन, उता राजकुमार जीको पनि भइरहेछ र सबैतिर हाम्रो होल युनिट तिनजुरे टिम चाहिँ गरिब दुखी जनताको लागि हामी अगाडि बढी नै रहेछौँ।
हजुर,
र कविताको अहिले अपरेसन सक्सेस भएर कविता गाईघाटमा आइसकेकी छिन् र कविताको योभन्दा 6 वर्ष 7 वर्ष अगाडि 6-7 लाख रुपियाँ पैसामा चाहिँ अपरेसन गर्नुपर्छ भनेपछि उहाँको बुवा फरार हुनुभएको, अहिलेसम्म सम्पर्क हुनुहुन्न। र दिन आएपछि या हामी आइपुग्यौँ उहाँहरूको लागि। अब स्वदेश विदेशबाट चाहिँ दर्शकहरूले सहयोग गरिदिनु भयो, भगवान् रूपी दर्शकहरूले, आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूले सहयोग गरिदिनु भयो। कविताको अहिले अपरेसन सक्सेस भयो। हाम्रो खर्चमा टोटल होइन उसको 3 लाख रुपियाँ चाहिँ सरकारले छुट भयो र 3,51,000 चाहिँ खर्च भयो भनेपछि 3 दुनी 6, 6.5मा चाहिँ कविताको कम्प्लिट अपरेसन भयो भनौँ न होइन।
चाहिँ हाम्रो खर्च भयो, कम्प्लिट भयो।
किनभने त्यो 3 लाख सरकारले दिने पनि त त्यो पनि हिसाबमै आयो आउन त होइन, त्यो छुट भयो, त्यो भयो।
हजुर,
र हामी सबैतिर छरपष्ट भएर यसरी गरिब दुखी बेसाराहरू चाहिँ हामीले काम गर्न पाउँदा हामी खुसी पनि छौँ र स्वदेश विदेशबाट सहयोग गरिदिनु भएको छ, हामीलाई माया गरिदिनु भएको छ होइन। उहाँहरूको माया साथ सपोर्टले हामीलाई अझै चाहिँ काम गर्न हौसला पनि भइरहेको छ होइन। र त्यो हुनाले अब कविताको चाँडै नै हामी तिनजुरे टिमले फेरि पनि घर बनाइदिँदैछौँ होइन। राम्रो खालको उसलाई चाहिँ घाँस बाँस कपास र यसो घाम पानी ओतिने एउटा कटेज बनाइदिँदैछौँ र हजुरहरूको साथ सपोर्ट हामीलाई रहिरहोस् भन्न चाहन्छु है।
भन्न चाहन्छु होइन। र पछिल्लो समय हाम्रो प्रितम तामाङ हुनुहुन्छ होइन, युएसबाट। उहाँको ओरिजिनल नाम चाहिँ पूर्ण तामाङ। उहाँको नाम त पहिला पनि भनेको थिएँ मैले। उहाँले 25,000 कविताको लागि र 25,000 चाहिँ उता गेरेस 3जना नानीहरूको लागि उहाँले पठाउनु भएको थियो। र यदि कविता बहिनीको चाहिँ घर सुरु गर्दै हुनुहुन्छ भने एकचोटि मलाई पनि सम्झिनु है पनि भन्नुभएको छ होइन। उहाँलाई यही भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु। हाम्रो विक्रम सर, हजुर हजुर हजुर,
अन्तिममा भन्न चाहेँ होइन, मृत्युसँग लडिरहेको कविता तामाङलाई बचाउनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगीदातालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तिनजुरे टिममा एकदमै खटेर काम गर्नुहुने है, सुरुदेखि अन्त्यसम्म काम गर्नुहुने हाम्रो श्याम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु
एकदम
Thank you,
है,
एकदम खुसी लाग्यो, खुसी
धन्यवाद सर।
त्यही भन्न चाहन्छु।
लाग्यो। र यही जानकारी गराउँदै पक्कै पनि तपाईँले यी नानीको घर बनाउँदाखेरि एक इँटा जोडिदिनुहुन्छ कि भन्ने आश राख्दै होइन, त्यो अपडेट पनि दिने बाचा राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।